पितृचरणकमलेभ्यो नमः। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। श्रीबागमती सलिलसिक्तजटाकलापं गौरी निरन्तर विभूषितवामभागं चन्द्रार्कवह्निनयनान्वितपञ्चवक्त्रं वन्दे प्रभुं पशुपति शिरसा नतेन। नमामि गङ्गे तव पादपङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। नमस्तेस्तु महामाये दैवी सर्वार्थसाधिके सत्यशक्ति महाशक्ति दैवी शक्ति नमोस्तुते। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम, सीताराम राम राम राधे श्याम श्याम श्याम। राधा कृष्णको नाम अनमोल, सीतारामको नाम अनमोल। जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। ओ जसले पियो हरि नामको प्याला, उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन्, प्रभुको सदा प्रभुको। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा। हो, राधाको नामले बाधा हटाउँछ, कृष्णको नामले तृष्णा। सीता नामले पवित्र बनाउँछ, राम नामले अति आराम। सीता नामले पवित्र बनाउँछ, राम नामले अति आराम। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल। सीता राम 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 राधे श्याम श्याम श्याम, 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 सीता राम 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 राधे श्याम श्याम श्याम। भूतेर्महद्भिर्य इमा पुरो निर्मायसे ते यदमुषु पुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मक सोलङ्कृशिष्ट भगवान् वचांसि मे। परमानन्दमय परात्पर खिलेश्वर आनन्द कन्द ब्रजचन्द श्री दुकुल भूषण ब्रजराज तडित विद्युत विनन्दित सर्वाधार सर्वनियन्ता भक्तवाञ्छा कल्पतरु श्री युगल सरकारको चरणारविन्दमा नमन गर्दै, पूज्य श्री गुरु महाराजको चरणारविन्दमा नमन गर्दै, हजुरहरू सबैमा शतशः साधुवाद अर्पण गर्दै, अनन्त कोटि ब्रह्माण्डका नायक भगवान श्री कृष्णको यो दिव्य साक्षात प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण अन्तर्गत परमादरणीय भक्तजनहरू, आज हामी यो परम पावन हाम्रो यो पवित्र पुण्यभूमि सर्लाही लालबन्दी नगरपालिका स्थित बस्तीपुरको यो ग्राम तिमल्सिना परिवारद्वारा आयोजित मोदगल्य गोत्रका समस्त पितृहरूको कल्याणको लागि आयोजना भइरहेको भागवतको विधिवत श्रीमद्भागवत महापुराणको प्रारम्भ आज प्रथम दिवसीय पहिलो दिनको सायंकालीन कथामा छ। हामीले पूर्व प्रसङ्गमा सुतजी र शौनकादिको भेटघाट भएका भन्ने कथाहरू श्रवण गर्यौं। भागवत महापुराणको मङ्गलाचरण अन्तर्गत परमात्माको सत्य स्वरूपको वर्णन, भगवान स्वयं सत्यपरक होइबक्सन्छ। सत्य स्वरूप भगवानको विशेष महत्त्वको चर्चा अनि उनी भगवान यस कलिकालमा सगुण साकार बनेर श्रीमद्भागवत बनेर अवतीर्ण हुनुभयो।
र भागवतको महत्वताको बारेमा चर्चा गर्यौं। परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। शौनकादि 88,000 ऋषिहरूले सुतजी महाराजलाई जब छवटा प्रश्न गर्नुभयो नि भक्तजन, यो छवटा प्रश्नले सुतजी महाराज एक प्रकारले प्रसन्न हुनुभयो र भन्नुभयो, हे शौनकादि ऋषि हो, सबैभन्दा पहिले त तपाईहरुलाई धन्यवाद छ। किन थाहा छ? किनकि यस्तो यस्तो प्रश्न गर्नुभयो तपाईहरुले, जसको उत्तर दिन अब मैले भगवत गाथा गायन गर्न पाउने भएँ। यस्तो प्रश्न गर्नुभयो जुन प्रश्नको उत्तर दिन आज मैले उनै भगवानको दिव्य गाथालाई प्रारम्भ गर्न पाउने भएँ। त्यसैले नगर्नु प्रश्न यस्तो गर्नुपर्छ जसको उत्तर पाउनको लागि भगवत गाथा सुन्न पाइयोस्। त्यस्तो प्रश्न सबैभन्दा उत्तम प्रश्न हो। त्यही भएर तपाईहरुको प्रश्नलाई सुस्वागत छ। जो छवटा प्रश्न गर्नुभयो नि, किम श्रेयः शास्त्र सार कह स्ववातार प्रयोजनम किम कर्म के बता रास धर्म कम शरणम गत। कल्याण कसरी प्राप्ति हुन्छ? मनुष्य मात्रको कल्याण कसरी हुन्छ? जीवात्माको परम धर्म के हो? परम कर्तव्य के हो? त्यसपछि सम्पूर्ण शास्त्रको सार के हो? अरे आत्मकल्याणको कुनै उपाय छ कि छैन? धर्म कसको शरणमा गएर बसेको छ अथवा के हो धर्म भनेको? जो यी प्रश्नहरू गर्नु हे शौनकादि ऋषि हो, ती सबै प्रश्नको उत्तर अब म तपाईहरुलाई बताउँछु, सुन्नुहोस्। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। हे ऋषिगण हो, अधोक्षज भगवानको चरणारविन्दमा यो मनलाई लगेर स्थापित गर्नु नै त्यो परम धर्म हो। अहैतुक्य प्रतिहता ययात्मा सुप्रसीदति। अधोक्षज भगवानको चरणारविन्दमा मनलाई लगेर स्थापित गर्नु नै जीवात्माको परम धर्म अनि कर्तव्य पनि हो। अर्थात् भगवानको चरणमा मनलाई स्थापित गर्नु अर्थ केही गर्नु पर्ने, धेरै मिहिनेत गर्नु नपर्ने रहेछ। यस्तो खाले कर्म गर जसले गर्दा मन भगवानमा लागिरहोस्। त्यसो गर्दा के हुन्छ? ययात्मा सम्प्रसीदति। मेरो अन्तःकरण, मेरो आत्मा अत्यन्त प्रसन्न हुन्छ। आत्मालाई प्रसन्न बनाउनुको नाम हो भगवत उपासना। किनभने आत्मा वै परमात्मा, आत्मा नै परमात्मा हो, भगवान नै आत्मा हो। आत्मालाई प्रसन्न बनाउनुको नाम हो भगवत उपासना। हामी भन्छौँ नि मेरो आत्माले यस्तो यस्तो भनौ भन्छौँ नि, गलत कुरा हो। आत्माले भन्ने होइन। आत्मा त यस्तो अचम्मको तत्त्व हो, ऊ त स्थिर भएर बसिरहेको छ। उसलाई त मात्रै प्रसन्न बनाउन सक्नु हाम्रो कर्तव्य हो। यस्तो भनौ उस्तो भनौ, यसो गरे, यो सब आत्माले होइन, आत्माका विकार मनले गर्दा भएको, मनको कारणले गर्दा हामीले सोच्न थालेको, सोचेको हो। आत्मा त यस्तो पवित्र छ, यस्तो निर्विकारी छ, आत्मा त यस्तो आनन्दमय छ, जसलाई त यस्तो खाले कर्म गर्नु पर्यो जुन कर्मको माध्यमले ऊ प्रसन्न हुन सकोस्। आत्मा प्रसन्न हुनुको नाम हो भगवत साक्षात्कार गर्नु अथवा भगवत प्राप्तिको प्रारम्भ गर्नु। वासुदेवे भगवते भक्ति योग प्रयोजित जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। हे ऋषिगण, मनुष्यको लागि सबैभन्दा ठुलो धर्म त त्यो हो। मान्छे भएपछि त त्यो कर्म गर्नुहोस्, यस्तो खाले कर्म गर्नुहोस्, त्यो कर्म गर्नुहोस् जुन कर्मको रिजल्टमा, जुन कर्मको परिणाममा मन भगवानको चरणमा लागिरहोस्। हामीले यस्तो खाले काम गरौँ जुन काम गरिसकेपछि मन भगवानमा लागोस्, त्यस्तो खाले कर्मलाई नै धर्म भनिन्छ। धर्म भनेको त्यही हो, धारणा धर्म मिथ्या हो। धर्म यस्तो खाले कर्मको नाम धर्म हो जसले गर्दा मन भगवानमा लाग्न सकोस्, त्यस्तो खाले धर्म नै त्यस्तो खाले कर्म नै धर्म हो, त्यो नै कर्म गर्नुपर्छ। र यस्तो भक्ति गरोस् भगवानको चरणारविन्दमा जसमा कुनै पनि प्रकारको कामना नहोस्, कामना रहित कर्म के, कामना रहित कर्म गर्नुहोस् र यस्तो कर्म गर्नुहोस् जुन कर्म गरिसकेपछि मन भगवानमा लागिरहोस्, त्यस्तो कर्म नै धर्म हो। त्यो धर्म नै हाम्रो शास्त्रले गर्नको लागि आदेश दिएको छ। होइन भने कामना सहितको कर्म गर्नलाई धर्म भनिँदैन। त्यस्तो कर्म गरियो भने आत्मसुख नहुन सक्छ। नोत्पादयदि यति रतिम श्रम एव हि केवलम। भगवानको चरणमा मन लागोस् भन्ने खाले कर्म गर्न सकिएन, संसारासक्तिको मात्रै कर्म गरियो भने त्यस्तो कर्म त व्यर्थ कर्म हो, त्यस्तो कर्मले आत्मलाभ हुन सक्दैन। त्यसैले हे शौनकादि ऋषि हो, धर्म भनेकै मुक्ति प्राप्तिको लागि गरिने साधन हो। धर्म अर्थको लागि गरिँदैन, धर्म सम्पत्तिको लागि गर्ने होइन, धर्म मोक्ष प्राप्तिको लागि गर्ने हो, धर्म भक्ति प्राप्तिको लागि गर्ने हो। भक्ति प्राप्ति मोक्ष प्राप्तिको लागि यदि धर्म गरिएन भने त्यो धर्म गरेको भने त्यो धर्म कस्तो हुन्छ भन्दा रतिम श्रम एव हि केवलम, उसले जति मिहिनेत गरोस् कर्म गरोस् केही फल केही प्राप्ति हुन सक्दैन। त्यसैले हे शौनकादि ऋषि हो, आत्मकल्याण चाहनेवाला जीवले गर्नुपर्ने परम कर्तव्य, सम्पूर्ण शास्त्रको निचोड अर जीवात्माको कल्याणको साधन एउटै हो, त्यो हो यतो भक्ति रदोक्षजे, भगवान श्रीहरिको चरणमा मनलाई स्थापित गर्न सकोस्। त्यो पनि कसरी भन्दा तैल धारावत अखण्ड के, भगवानको चरणमा पनि मन यसरी लागोस्, कसरी भन्दा तेलको धारा चुइएको जसरी, तेलको धारा खण्डित नभइकन चुइन्छ नि, नटुक्रिकन चुइन्छ, जसरी तेलको धारा चुइन्छ त्यसै गरी मन लागोस् भगवानमा अनवरत रूपमा। एउटी असल पतिव्रता नारीले आफ्नो पतिदेवको चरणलाई जसरी बारम्बार सम्झिरहन्छन् त्यसै गरी यो मनले पनि भगवानको चरणलाई बारम्बार सम्झिरहोस्। दुःखमा पनि, सुखमा पनि, दिनमा पनि, रातमा पनि, हैन, कर्म गरेको बेला पनि, नगरेको बेलामा पनि, जागृत अवस्थामा पनि, स्वप्नावस्थामा पनि अनवरत रूपमा अखण्ड प्रेम बनिरहोस्। यो नै जीवात्माको परम धर्म हो, आत्मकल्याणको मार्ग हो, अर्को उपाय छैन। हेर्नुहोस् त, वासुदेवी भगवती, मन भगवानमा लगाउँदा फाइदा के छ त त्यसो भए? चलो मन त लगाउला भगवानमा, फाइदा चाहिँ के छ त त्यसो भए भन्दा भन्नुहुन्छ भक्ति योग प्रयोजित, भक्ति रूपी डोरीले यो मन रूपी चरालाई भगवानको चरण रूपी सरोवरमा लगेर डोर्याएर लगेर राख्न यदि सकियो भने जनयत्यासु वैराग्यम ज्ञानम च यदहैतुकम। हृदयमा ज्ञानको उत्पत्ति हुन्छ अनि वैराग्यको पनि। ज्ञान र वैराग्य प्रादुर्भाव हुन्छन् के हाम्रो हृदयमा। ज्ञान भनेको के हो त भनेको, ज्ञान भनेको सत्य र असत्यलाई जसले बोध गराउँछ, यो सत्य हो, यो असत्य हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने ज्ञान जसले भने बोध जसले गराउँछ त्यो हो ज्ञान। वैराग्य भनेको असत्य पदार्थमा मन नलगाएर सत्य पदार्थप्रति मात्रै मनलाई जसले उत्प्रेरित गराउँछ त्यस्तो तत्त्वलाई भनिन्छ वैराग्य। ज्ञान भनेको सत्य यो असत्य छुट्याउन सक्ने, वैराग्य भनेको असत्यलाई त्यागेर सत्यको अवलम्बन गराउने। यो दुईटै ज्ञान र वैराग्य रूपी तलवार जब हाम्रो हृदयमा उत्पत्ति हुन्छ अनि उसले के गर्छ, हृदयमा रहेका यी सप्त ग्रन्थीलाई भेदन गर्छ। हाम्रो हृदयमा सातवटा गाँठा हुन्छन्, मोह, अभिनिवेश, राग, द्वेष, अहमता, हैन, ईर्ष्या, लोभ, यस्ता यस्ता यी विकृत पदार्थहरूले हाम्रो हृदय भरिएको छ, गाँठै गाँठा परेको छ। त यो हृदयको गाँठोलाई, यो ग्रन्थीलाई त्यो ज्ञान र वैराग्य रूपी तलवारले भेदन गरिदिन्छ अनि नष्ट गरिदिन्छ। अनि त्यो त्यो गाँठो टुक्रिने बित्तिकै हृदय के हुन्छ? विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया। शङ्कारूपी गाँठाहरू सबै फुटिसकेपछि हृदयमा भगवत साक्षात्कार हुन्छ, हृदयमै भगवानको दर्शन हुन्छ। उसले भगवत प्राप्ति गरेपछि, साक्षात्कार गरेपछि अब उसलाई के नै पो चाहियो र? त्यसैले हेर्नुहोस्, भगवत प्राप्ति गर्न काहीँ धाएर काहीँ गएर गर्ने चिज होइन कि। नरसिंह बसे प्रति खम्मन में पर कारणको प्रहलाद कहाँ। भगवान कुनै मठ मन्दिर कुनै तीर्थस्थलमा मात्रै भगवान विद्यमान छ भन्ने कुरा मनमा लाग्छ भने त्यो गलत कुरा हो। भगवान त हर जग्गा विद्यमान छ, हर ठाउँमा छ। नरसिंह भगवानलाई प्रहलादले खम्बाबाट प्रकट गर्नुभएको हो। तर के हो भने हृदयमा ज्ञान, भक्ति र वैराग्य तिनटै चिज हुनु पर्यो। त जसको हृदयमा ज्ञान, भक्ति, वैराग्य तिनै चिज विद्यमान हुन्छ भने उसले कण कणमा भगवानको दर्शन गर्छ और आत्मसाक्षात्कार गर्न सक्छ। और जसको हृदयमा ज्ञान, भक्ति, वैराग्य छैन भने मन्दिरभित्रै गए पनि माटो र ढुङ्गाको मूर्तिभन्दा बाहेक दोस्रो उसले केही देख्न सक्दैन। त्यसकारण हे शौनकादि ऋषि हो, सबैभन्दा पहिले त हाम्रो हृदयमा रहेका सप्त ग्रन्थीलाई भेदन गर्ने अभ्यास गर्नुपर्छ। त्यसको लागि सबैभन्दा पहिलो चरण भनेकै मन भगवानमा लगाउनु, मन भगवानमा लगाइदिनुहोस्। जसरी यो मनले घर, व्यवहार, परिवार, इष्ट मित्र, बन्धु बान्धवलाई स्मरण गरिरहन्छ नि, त्यसै गरी यो मन भगवानमा स्मरण बनिरहोस्। यो नै शास्त्रको परम सार हो, यो नै जीवात्माको परम कर्तव्य हो। तस्मादेकेन मनसा भगवान सात्वतां पति। यहाँ भन्नु छ, त्यही भएर एकेन मनसा, यो मन एउटा यो मन छ, भगवान सात्वतां पति, भगवानको चरणमा लगाइदिनुहोस्। जम्मा भएको एउटा मन कता यताउति किन डुलाउने, भगवानमा लगाइदिनुहोस्। कसरी लाग्छ त भगवानमा मन? श्रोतव्य कीर्तितव्यश्च ध्येय पूज्यस्य नित्यदा। कसरी त लाग्छ भन्दा भगवानको कथा श्रवण गरोस् बारम्बार, भगवानको गुणानुवादको गायन गरोस् बारम्बार, भगवानको चरणको ध्यान गरोस् बारम्बार, भगवानको स्वरूपको चिन्तन गरेर पूजा आराधना गरोस् बारम्बार। यो बारम्बार यो कर्म गरिरह्यो भने मन भगवानको चरणमा लाग्न बाध्य हुन्छ। अनि मन भगवानको चरणमा लागेपछि ज्ञान र वैराग्य प्राप्ति हुन्छ। ज्ञान र वैराग्य प्राप्ति भएपछि हृदयका सप्त ग्रन्थीहरू भेदन हुन्छन्, संशय रूपी गाँठाहरू नष्ट हुन्छन्। अरू ती गाँठा नष्ट हुने बित्तिकै हृदयमा भगवत साक्षात्कार हुन्छ। भगवत साक्षात्कार भएपछि जीवात्मा परमात्मा सदृश बन्दछ, परमात्माको सान्निध्यमा प्राप्ति हुन्छ, जीवात्माको परम लक्ष्य प्राप्ति हुन्छ। जीवको लक्ष्य पनि यही हो कि जीवको लक्ष्य भनेकै परमात्मा प्राप्ति हो नि। त्यही भएर विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशया। जबसम्म हृदयमा रहेका गाँठाहरू नष्ट हुँदैनन् तबसम्म त जति पुराण सुने पनि, जति ध्यान गरे पनि, जति साधना गरे पनि हुनेवाला केही छैन। त्यसैले वासुदेवी भगवती यी सबै कुराबाट मुक्त हुन, पार हुन, आत्मकल्याण हुन एउटै उपाय छ, त्यो हो मन भगवानमा लगाइयोस्। सबसे पहिला सबैभन्दा सजिलो मार्ग, सजिलो उपाय। जसरी मन संसारमा लाग्यो त्यसै गरी मन भगवानमा लगाइदिनुहोस्। त्योभन्दा अर्को विकल्प छैन। शौनकादि ऋषि हो, हे शौनकादि ऋषि हो, जुन भगवानको मैले बारम्बार यहाँ प्रशंसा गर्दैछु, जुन भगवानको मैले बारम्बार नामोच्चारण गर्दैछु, त्यो भगवान त यो जगतमा हर जग्गा हर ठाउँमा विद्यमान हुनुहुन्छ। लीला अवतारानुरतो देवतिर्यङ नरादिषु, आफ्नो लीलालाई सम्पन्न गर्न, यो जगतमा आफ्नो कार्य सम्पादन गर्न, धर्मको स्थापना गर्न, देवता भक्तहरूलाई चाहिँ संरक्षण गर्न, परित्राणको लागि दुष्टहरूलाई दमन गर्न भनेर भगवान अलग अलग स्वरूपमा विभाजित बनेर यो जगतमा आउनुभएको छ। त्यही भएर हामीलाई त सजिलो छ भगवत उपासना गर्न, किनभने जुन स्वरूपप्रति हाम्रो मन आकर्षित हुन्छ त्यही स्वरूपको ध्यान गर्दा भइगयो। त्यसैले युग युगमा, कल्प कल्पमा, मनमन्तरमा, हैन, युगान्तरमा भगवान यो जगतमा आइरहनु भएको छ। हे शौनकादि ऋषि हो, कतिपल्ट आउनुहुन्छ भगवान, त्यो चाहिँ निश्चित गणना म पनि गर्न सक्दिनँ। यहाँ गुरुजी भन्दै हुनुहुन्छ म पनि गर्न सक्दिनँ। अवतार ह्यसंख्यया, किनभने भगवानको असंख्य अवतार छ। भगवानको कुनै निश्चित संख्याको गणना यानि जन्मको गणना कसैले गर्न सकेन। जगतको प्रारम्भदेखि यो सृष्टिको आदिदेखि सृष्टिको अन्त्यावस्थासम्म उनको साम्राज्यता छ। त्यो परमात्मालाई त भाइ जतिखेर जुन कर्म गर्न मन लाग्छ त्यतिखेर भगवान अवतरित बनेर आउनुहुन्छ। त्यसैले यति चाहिँ बुझ्नुहोस्, भगवानका धेरै अवतार हुन्छन्, अवतार धेरै हुन्छन्। आफ्नो आफ्नो एउटा एउटा कार्य सिद्धि गर्न भगवान यो संसारमा त्यो बहाना बनाएर आउनुहुन्छ के, बहाना बनाएर यो काम गर्नु पर्यो भन्ने बहाना बनाएर भगवान यो संसारमा आउनुहुन्छ। किन भने धर्मको स्थापना गर्न अरू साधु सन्तको संरक्षणको लागि, दुष्टहरूको दैत्यहरूको दमन गर्नको लागि, आफ्नो भक्तहरूलाई परित्राण गर्नको लागि यो संसारमा हामी मनुष्यले झैँ लीला गर्न भगवान अवतरित बनेर आउँछ। हे शौनकादि ऋषि हो, अवतारा ह्यसंख्य हरि अनन्त हरि कथा अनन्त। भगवान पनि अनन्त भइबक्सन्छ, भगवानका कथा पनि अनन्त छन्, अवतारहरू पनि अनन्त छन्। त्यही भएर भगवान गीताजीमा भन्नुहुन्छ, परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा आउँछु अर्जुन, यो संसारमा आइरहन्छु, म धर्मको स्थापना गर्न भनेर आउँछु, कहिले कहिले साधुको संरक्षण गर्न भनेर आउँछु, कहिले आफ्नो कार्य सिद्धिको लागि भनेर आउँछु, कुनै कार्य सिद्धि प्रयोजनको लागि भनेर आउँछु। त्यसकारण म यो जगतमा आउँछु, मलाई कुनै रोकटोक छैन अर्जुन। त्यही भएर भगवान कहिले मर्यादा स्थापना गर्न आउनुहुन्छ, कहिले मर्यादातीत बनेर आउनुहुन्छ, कहिले साना साना किरा फट्याङ्ग्रा जस्तो बनेर आउनुहुन्छ, कहिले आकाशमा उड्ने गगनचर प्राणी बनेर आउनुहुन्छ, कहिले जलभित्र बस्ने जलचर प्राणी बनेर आउनुहुन्छ, कहिले थलमा बस्ने थलचर प्राणी बनेर आउनुहुन्छ। तर भगवान जगतमा अवतरित बनेर आइरहनुहुन्छ। शौनकादिलाई भन्दै हुनुहुन्छ सुतजी। त्यसमध्येमा मुख्य मुख्य अवतार भगवानका जम्मा 22वटा अवतार छन्, 22 अवतार छन्। तर हाम्रो भागवतमा हंस अवतार र हयग्रीव अवतारलाई थपेर 24 अवतारको व्याख्या आउँछ हाम्रो भागवत महापुराणमा। गरुड पुराणमा 10 अवतारको वर्णन आउँछ। गरुड पुराणमा अलग अलग पुराणमा हाम्रा ऋषि महर्षिहरूले अलग अलग व्याख्या गर्नुभएको छ। तर भगवानको मुख्य मुख्य अवतार जम्मा 22 अवतार हो, अरू 2 अवतार अरू थपेर जम्मा 24 अवतारको व्याख्या आउँछ। भगवानले यो धराधाममा सत्ययुगदेखि कलियुगसम्म बेला बेलामा अवतरित बनेर आइरहनुहुन्छ। त सबैभन्दा पहिले भगवान सनकादिको रूपमा अवतरित बनेर आउनुभयो र ब्रह्मचर्य परम्पराको स्थापना गर्नुभयो। आज हामी यो जगतमा ब्रह्मचारी भन्छौँ नि, दुई प्रकारका ब्रह्मचारी हुन्छन्, एउटा नैष्ठिक ब्रह्मचारी, एउटा उपवर्ण ब्रह्मचारी। एउटा गुरुकुलमा गएर विद्याध्ययन गर्दा अपनाइने ब्रह्मचर्य धर्म, एउटा त्यो ब्रह्मचारी। एउटा गुरुकुलबाट विदा भएर आएर फेरि अब गृहस्थ जीवनमा प्रवेश गर्छु भनेर गृहस्थ जीवनमा प्रवेश गर्न आँटेको जो अवस्था, त्यो उपवर्ण ब्रह्मचारी। त ब्रह्मचर्य के हो, ब्रह्मचर्यको स्वरूप कस्तो हुन्छ, ब्रह्मचर्य परम्परा किन चाहिन्छ, ब्रह्मचर्यको यो आश्रमको महत्त्व के छ, यसैलाई स्थापना गर्न पनि भगवान सनक सनन्दन सनातन सनत कुमारको रूपमा, सनकादिको रूपमा ब्रह्माको मानस पुत्र बनेर यो धरतीमा सबैभन्दा पहिलो पल्ट अवतार धारण गर्नुभयो, जसलाई भगवानको सनकादि अवतार भनेर भनिन्छ। बोलिए सनकादि भगवानको
जय हो।
चचार दुश्चरम ब्रह्मा ब्रह्मचर्यम अखण्डितम। त्यही भएर हाम्रो संसारमा विरक्त परम्परा, जसलाई हामी ब्रह्मचारी परम्परा भन्छौँ, ब्रह्मचारी परम्पराले पनि स्थान ओगटेको छ। दोस्रो अवतार भगवानको वराह अवतार, रसातलमा डुबेकी पृथ्वीको रक्षा गर्न भगवानले हिरण्याक्षलाई मार्ने बहानामा शुक्राकृतको रूप धारण गर्नुभयो, सुँगुरको जस्तो स्वरूप धारण गर्नुभयो। भगवानले वराह स्वरूप धारण गर्नुभयो, वराह भगवान। और त्यसपछि भगवानले देवर्षि नारदको रूपमा अवतरित बनेर आउनुभयो, नरनारायणको रूपमा अवतरित बनेर आउनुभयो। नरनारायण अहिले पनि बद्रिकाश्रममा विराजमान हुनुहुन्छ। कपिलदेवको रूपमा आउनुभयो, माता देवहूतिलाई सांख्य शास्त्रको निरूपण गर्नुभयो। कुनै बेलामा भगवानको गर्भलाई माध्यम बनाएर, कुनै बेलामा भगवान ऋषभदेव बनेर आउनुभयो, कुनै बेलामा यज्ञ नारायण बनेर आउनुभयो।
अलग अलग समयमा अलग अलग कार्य सिद्धिको लागि भगवान धरतीमा आइरहनुहुन्छ। कुनै बेलामा पृथ्वी बनेर आउनुभयो पृथ्वीको दोहन गर्न, कुनै बेलामा मत्स्य भनेको माछा बनेर आउनुभयो भगवान, माछाको स्वरूपमा अवतरित बनेर सत्यव्रत राजालाई उपदेश दिन आउनुभयो। कछुवा बनेर देवदानवको समुद्र मन्थनलाई सिद्धि गर्न भनेर आउनुभयो, कछुवाको अवतार। मोहिनी रूप धारण गर्नुभयो अमृतपान गराउन भनेर, धन्वन्तरी रूप धारण गर्नुभयो अमृत प्रकट गर्न भनेर, नरसिंह रूप धारण गर्नुभयो दैत्य हिरण्यकश्यपलाई मार्न भनेर। अलग अलग कार्य सिद्धिको लागि भगवान युग युगमा अवतरित बनेर आउनुहुन्छ। बलिको द्वारमा तीन पाइला भूमिको बहानामा, तीन लोकको सम्पत्ति हरण गर्ने बहानामा भक्तिको परीक्षा गर्न भनेर स्वयं अतिथिको कार्य सिद्धि गर्न, देवताहरूलाई मनोरथ सिद्धि गर्न भनेर वामन रूपले आउनुभयो। कुनै बेलामा भगवान वामन अवतार, आफ्नो पिताको मृत्युको बदला लिन भगवान कुनै बेलामा परशुराम बनेर आउनुभयो, क्षत्रियको संहार गर्न भनेर। कुनै बेलामा भगवान वेदव्यासको रूपमा अवतरित बनेर आउनुभयो। कुनै बेलामा भगवान मर्यादाको स्थापना गर्न मर्यादा पुरुषोत्तम राम बनेर आउनुभयो। कुनै बेलामा मर्यादा भन्दा माथि रहेर लीला गर्न सक्ने सामर्थ्य पनि ममा छ भनेर मर्यादातीत बनेर कृष्ण बनेर आउनुभयो। मर्यादाको स्थापना गर्नेवाला पनि मै हुँ, मर्यादालाई नाग्न सक्ने सामर्थ्य पुरुष पनि मै हुँ, बनाउनेवाला पनि म, बिगार्नेवाला पनि म, स्थापना गर्नेवाला पनि म, संहार गर्नेवाला पनि म। यही सन्देश दिन भगवान राम र कृष्णको रूपमा अवतरित बनेर आउनुभयो। बलराम बनेर आउनुभयो भगवान। और बुद्धो नाम्ना जनसुत किकटेषु भविष्यति। मगध देशमा भगवान बुद्धको रूपमा अवतरित बनेर आउनुहुन्छ, वेदव्यासजी भन्दै हुनुहुन्छ। जहिले भागवतको निर्माण भयो त्यतिखेर बुद्धावतार भएको थिएन भगवानको। बुद्ध यो जगतमा आउनुहुन्छ किन? यज्ञको विरोध गर्न। अहिंसा परमो धर्म, अहिंसा नै परम धर्म हो, शान्तिको सन्देश दिन बुद्ध यो धरतीमा आउनुहुन्छ भनेर लेखेको छ। बुद्धावतार भगवान बुद्धले त्यसैले गर्नुभयो, यज्ञको विरोध गर्नुभयो, किनभने यज्ञको बहानामा निर्दोष पशुपन्छीलाई मार्ने चलन थियो त्यतिखेर। हेर्नुहोस्, बलिको बहानामा, बलि दिने बहानामा निरीह पशु प्राणीहरू मर्न थाले, अब अकाल मृत्यु हुन थाल्यो। तसर्थ त्यो यज्ञको विरोध गर्ने बहानामा भगवानले अहिंसा नै धर्म हो भन्ने सन्देश दिन यो जगतमा बुद्ध बनेर आउनुभयो। त्यही भएर आज पनि बुद्धका अनुयायीहरूले यज्ञलाई त्यति स्वीकार्नुहुन्न, यज्ञलाई त्यति स्वीकार्नुहुन्न, अहिंसा नै परम धर्म हो भन्ने सन्देशका साथ अगाडि बढ्नुहुन्छ। यो भगवानको बुद्धावतार हो। र कलियुगको अन्तिम अन्तिम समयमा भगवानले कल्की रूपले अवतरित बनेर आउनुहुन्छ। यो सत्ययुगको स्थापनाको लागि कलियुगका अन्यायी र अत्याचारी राजाहरूलाई दमन गरेर कलियुगलाई नष्ट गरेर फेरि सत्ययुग स्थापना गर्न विष्णुयश ब्राह्मणको पुत्र कल्कीको रूपमा भगवान अवतरित हुनुहुनेछ भनेर लेखेको छ यहाँ। यानि कलियुगको अन्तिम समयको कुरा अहिले नै यहाँ व्याख्या गरिदिनु भयो श्री वेदव्यासजीले। हयग्रीव अवतार, ब्रह्माजीको वेदको संरक्षण गर्न हयग्रीव बनेर आउनुभयो भगवान। अनि सनकादिलाई ब्रह्मज्ञानको उपदेश दिन हाँस बनेर आउनुभयो, हंस अवतार। यी भगवानको अवतारहरू हुन्। तर भगवानको अवतार अलग अलग जति भए पनि एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, सबै भगवानको अवतार हुन्। कुनै अंशावतार, कुनै कलावतार, कुनै आवेश अवतार, कुनै अंशांश अवतार, यी जुन जुन अवतार जे जे भए पनि हे शौनकादि ऋषियो, भगवान कृष्ण चाहिँ, कृष्णस्तु भनेको कृष्ण चाहिँ भगवान स्वयं साक्षात भगवान हो। अरू चाहिँ अवतार हुन्, तर कृष्ण चाहिँ के हो? अवतार होइन, अवतारी हो। कृष्णबाटै अवतरित भएका हुन् अरू देवता, अरू भगवानहरू। यसको मतलब सामान्य विशेष न्याय भनेर हामीले पढ्नु पर्थ्यो वेदान्तमा। भगवानको महत्त्वमा, भगवानको स्वरूपमा कुनै पनि घटबड छैन, महत्त्वमा कुनै घटबड छैन। यो शक्तिशाली स्वरूप हो, यो चाहिँ अलिक कमजोर स्वरूप हो भन्ने अर्थ लाग्दैन। एउटा मैनबत्तीबाट हजारौँ मैनबत्ती बाल्नुहोस्, प्रत्येक मैनबत्तीमा तेज त्यति नै हुन्छ जति हुनुपर्ने हो। तर पहिलो नम्बरको मैनबत्ती जो छ त्यो मैनबत्तीको तेज पनि हजारौँ मैनबत्तीलाई तेज दिएकै भरमा घट्नेवाला चाहिँ छैन, ऊ त सबैभन्दा उद्गम बिन्दु भइहाल्यो नि। त्यसैले भगवान कृष्ण अवतारी हो, अरू अरू स्वरूप भगवानको अवतार हुन्। तसर्थ सबै भगवानको प्रतिनिधित्व गर्नेवाला अवतारी कृष्ण हो भन्ने जानेर कृष्ण चाहिँ भगवान हो भनिदिनु वेदव्यासले। कृष्णस्तु भगवान स्वयं। त उनै भगवान, उनै कृष्ण यस कलियुगमा यतिखेर भौतिक रूपमा हुनुहुन्न। कलियुगको दोषबाट उन्मुक्ति गराउन उनै भगवान श्रीकृष्ण आज कलियुगको दोषबाट उन्मुक्ति गराउन मथुरा रूपी उदयाचल पर्वतमा उदाउनु भएको कृष्ण, द्वारका रूपी अस्ताचल पर्वतमा अस्ताउनु भएको कृष्ण हामी कलियुगी जीवात्माको कल्याणार्थ श्रीमद्भागवत रूपी सूर्य बनेर प्रकट हुनुभएको छ। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम। यो भागवतको रूपमा उनै भगवान कृष्ण यतिखेर प्रकट हुनुभएको छ। भगवान सूर्य बनेर प्रकट हुनुभएको छ। हजुरलाई थाहै छ, सूर्य बनेर सूर्यको सामनेमा अन्धकार कहिले पनि टिक्न सक्दैन। भागवत सूर्य, सूर्य कृष्ण नै भागवत और भागवत नै सूर्य समान भएपछि भागवतको सामनेमा कलियुगको दोष रूपी अन्धकार किन पो टिक्न सक्थ्यो र? त्यही भएर जो भागवतको शरणमा जान्छ उसलाई कलियुगको दोषले स्पर्श गर्न सक्दैन, र जो भागवत भन्दा विमुख रहन्छ उसलाई कलियुगका दोषले स्पर्श गर्छ। कलियुगको दोष भने त्यही त हो नि, अन्याय, अत्याचार, काम, क्रोध, लोभ, मति भ्रम हुनु, बुद्धि भ्रमित हुनु, असत पदार्थमा रमाउनु, सत्य पदार्थलाई बिर्सिनु, सत्मार्गलाई बिर्सिनु, असत मार्गमा हिँड्नु, यो सबै कलियुगको दोष हो। त जो भागवतबाट विमुख भयो उसलाई कलियुगले स्पर्श गर्यो। जो भागवत रूपी सूर्यको सामनेमा बस्यो भने उसलाई अन्धकारले छुँदै छुँदैन, कलियुगले छुँदै छुँदैन। त्यसैले हे शौनकादि ऋषि हो, कलियुग रूपी अन्धकारलाई नष्ट गर्न भगवान भागवत रूपी सूर्य बनेर प्रकट हुनुभएको छ। अर्थात् हाम्रै कल्याणको लागि नै भगवान प्रकट हुनुभएको छ। यहाँ भन्दै हुनुहुन्छ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले। त्यसैले कलौ नष्ट दृशा मेष पुराणार्को धुनोदित तत्र कीर्तयतो विप्रा विप्रसे भूरि तेजस। यस कलियुगको दोषबाट बचाउन नै भगवान स्वयं भागवत बनेर आउनुभएको हो। त्यसैले जो भागवतको सान्निध्यमा गयो कलियुगको दोषबाट बच्यो, जो भागवत विमुख हो कलियुगको दोषबाट बच्न सकेन, आत्मकल्याण हुन सकेन। त्यसैले यस कलिकालमा यस कलियुगी जीवात्माले आत्मकल्याण चाहने हो भने भागवतकै शरणमा जानुपर्छ। यो मनलाई त्यही भागवतकै शरणमा लगाइदिनुहोस्। भगवानको चिन्तन गर्न नसकेको यो मन भागवतको श्रवणमा लगाइदिनुहोस्। त्यति गरेपछि पनि कल्याण हुन्छ। सुतजी भन्दै हुनुहुन्छ कि भगवानको चरणमा लगाउनुहोस् कि तिनै भगवान भागवत बनेर आउनुभएको छ, भागवत श्रवण गर्नमा लगाइदिनुहोस्। दुईटामा एउटा त गर्नै पर्यो यो मनले, अनि कल्याण हुने भयो। गोविन्द भगवानको पापी मनलाई बाँधी नराख, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, ओ भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। ओ जानी जानी पाप गर्ने मानिसको बानी, जानी जानी पाप गर्ने मानिसको बानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, ईश्वरको कानुनलाई ख्याल ख्याल ठानी, आसक्तिमा नफस है अज्ञानी, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी फेरि भजन गर्छु भयो। संसारमा आएपछि कहाँ कहाँ गयो, संसारमा आएपछि कहाँ कहाँ गयो, ममतामा नफस है अज्ञानी, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। पापी मनलाई बाँधी नराख, पापी मनलाई बाँधी नराख, ओ भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम, भुल्नुहुन्न हरि नाम जपौँ राधे श्याम। कृष्ण नै भागवत बनेर आउनुभयो र उनी भागवतको शरणमा जानु नै जीवको परम धर्म हो भनेपछि शौनकादिले प्रश्न गर्नुभयो, गुरुदेव यो भागवत भनेको फेरि के हो? के हो? के हो यो भागवत? कसले प्रकट गर्यो यो भागवत? कसले बनायो यो भागवत? यसको उत्पत्ति कसरी भयो बताइदिनुहोस्। सुतजीले भन्नुभयो, म तपाईलाई बताउँछु, ध्यान दिएर सुन्नुहोस्। जुन भागवतको आज यति धेरै प्रशंसा भएको छ नि यो संसारमा, आखिर यो भागवतलाई प्रकट गर्यो कसले अनि किन? मनमा अनेक प्रकारका जिज्ञासा हजुर हाम्रो हृदयमा पनि आउन सक्छन्, किनभने भागवतको उत्पत्ति कसले गर्यो होला, कसरी भयो होला भनेर। सुतजीले भन्नुभयो, यसको उत्पत्तिको बारेमा म चर्चा गर्छु, ध्यान दिएर सुन्नुहोस्। द्वापरे समनो प्राप्ते तृतीये युग पर्याये जात पराशराद योगी वासव्याम कलया हरे। हे शौनकादि ऋषि हो, जम्मा चारवटा युग हुन्छ, सत्य, त्रेता, द्वापर, कली। यी चारैवटा युगमा प्रत्येक युगको धर्म हुन्छ। सत्ययुगमा, त्रेतायुगमा, द्वापर, कलीमा। तर कलियुगमा भगवानको अविद्या चरण छ। भगवानको अविद्या चरणले कलियुगलाई स्पर्श गर्ने भएको हुनाले कलियुगमा पुण्य भन्दा पाप धेरै, राम्रो भन्दा नराम्रो धेरै, दया भन्दा निर्दयता धेरै, हैन? कलियुगमा राम्रो भन्दा नराम्रो धेरै हुन्छ। त्यस कारणले कलियुगलाई कलियुगी प्राणीहरू आफ्नो आफ्नो मार्गबाट अलिकति, पथबाट अलिकति वञ्चित हुन्छन्, अलि भ्रष्ट हुन्छन्, किनभने उनीहरूमा अज्ञानताले व्याप्त भएको हुन्छ। तसर्थ कलियुगी प्राणीकै कल्याण होस् भन्नका लागि आज भगवानले एउटा लीला गर्नुभयो द्वापर युगको अन्तिम समयमा। कृष्णको लीला बडा अपरम्पार छ कि भगवानको लीलालाई बडा बुझ्नै गाह्रो। द्वापर युगको अन्तिम समयमा सरस्वती नदीको किनारमा एकजना ऋषि तपस्या गर्नुहुन्थ्यो, जसको नाम थियो पराशर। ब्रह्मर्षि हुनुहुन्थ्यो, महर्षि हुनुहुन्थ्यो। उहाँले एक दिन वसुकी कन्या सत्यवतीलाई दृष्टिपात गर्नुभयो। सत्यवतीसँग विवाह गर्ने निर्णय गर्नुभयो र विवाह गरे पश्चात सत्यवतीकै गर्भबाट एउटा छोरो जन्माउनुभयो, जसको नाम थियो पाराशर। पराशरको पुत्र पाराशर। आत्मवै जायते पुत्र, पिता जस्तो पुत्र त्यस्तै। पिता सधैँ बिहान उठेर तपस्या गर्ने, साधना गर्ने तपस्वी हुनुहुन्थ्यो, पुत्र पनि त्यस्तै हुनुभयो। सानैबाट बिहान उठिने, नुहाइ धुवाइ गर्ने, आँखा बन्द गर्ने, तपस्या गरिहाल्ने। सधैँ भगवानको चिन्तन गर्न एकदम बानी पर्नु भएको पाराशरजी बिस्तारै बिस्तारै बढ्दै जानुभयो, ठुलो हुनुभयो, अलि ठुलो हुनुभयो। एक दिन सरस्वतीको किनारमा बसेर तपस्या गर्नु पर्यो भनेर यसो आँखा बन्द गर्नुभएको, सधैँ भगवानको विग्रहलाई दर्शन गर्नेवाला पाराशरले आज भगवानको मायाले गर्दा भगवत दर्शन होइन, एउटा डरलाग्दो कालो पुरुष र एउटी युवतीको दर्शन गर्नुभयो। एउटी 16 वर्षकी बडा सुन्दरी तरुणी नारी मुसुक्क मुस्कुराइरहेकी छिन्। एउटा डरलाग्दो कालो पुरुष हातमा लौरो लिएर आफ्नो डरलाग्दो स्वरूप देखाएर जगतलाई नै त्रसित बनाउन खोजे जस्तो त्यस्तो कालो पुरुषलाई पाराशरजीले आफ्नो आँखा बन्द गरेपछि देख्नुभयो। उहाँ त त्रिकालदर्शी हुनुहुन्थ्यो, के देख्या होला मैले? अरू बेलामा सत्य भगवानको स्वरूपको दर्शन गर्नेवाला म के देख्या होला मैले अहिले? यसो सोच्नुभएको कुरा बुझिहाल्नुभयो।
ती युवती भनेकी माया रहेछिन्, भगवानकी माया। कालो पुरुष भनेको कलियुग रहेछ, अब आउनेवाला युग कलियुग। अनि त्यो कलियुगमा भगवानकी मायामा अल्मल्यका जीवात्मा, भगवानकी मायामा अल्मल्य र जीवात्मा आफ्नो मार्गलाई नै बिर्सिँदा रहेछन्। यो थाहा पाउनुको यो दृष्टि गर्नुभयो श्री महर्षि पाराशरजीले। पाराशरजी बडा छक्क पर्नुभयो, के देखे होला मैले यो? यसको मतलब अब आउनेवाला युग कलियुग त डरलाग्दो पो रहेछ। यस्तो डरलाग्दो युग रहेछ जुन युगमा रहेका प्राणीले आफ्नो मार्गलाई नै बिर्सिँदा रहेछन्, आफूले गर्नुपर्ने कर्तव्य नै बिर्सिँदा रहेछन्। यसको मतलब जसले आफ्नो मार्ग बिर्सिन्छ भने उसले कल्याण कसरी गर्ला? लो भगवान, अब यसरी त हुँदैन, कलियुगी मनुष्यको कल्याण त गर्नै पर्छ, के गरी गर्ने होला? पाराशरजीलाई यही कुराले अब यही चिन्ताले स्पर्श गर्यो। आफ्नो चिन्ताले होइन के, हामी कलियुगी प्राणीको कल्याण कसरी हुन्छ भनेर हाम्रो चिन्ताले अब पाराशरजीलाई पिरोल्न थाल्यो। अर्काको चिन्तामा जो दुखी हुन्छ नि, अर्काको दुःखमा जो दुखी हुन सक्छ, त्यस्तो पुरुषलाई नै हाम्रो शास्त्रले साधु पुरुष भन्दछ। साधुनुति परकार्याणि स साधु। आफ्नो दुःखमा दुखी हुन त जसले पनि जानेकै छ नि, होइन? बिष्टा भोजन गर्नेवाला कुकुरलाई पनि आफूलाई दुःख परेको बेलामा दुखी हुनुपर्छ भन्ने कुराको ज्ञात रहन्छ। तर अरू दुखी हुँदा मैले दुखी हुनुपर्छ, अरूलाई कष्ट हुँदा मलाई कष्ट हुन्छ भन्ने भाव ती व्यक्तिलाई मात्रै हुन्छ जो व्यक्ति स्वयं साधु छ। त्यसैले साधु भनेको त्यही हो, साधु स्वरूपले हुने होइन, साधु स्वभावले हुन्छ। साधुलाई साधु रूपरङ्गले हुने होइन। पहेँलो लुगा लगाएको छ, चन्दन लगाएको छ, लट्टा जट्टा पालेको छ, तपाईँ त साधु हुनु रहेछ यो भन्न पाइन्न। साधु स्वरूपले हुँदैन, साधु स्वभावले हुन्छ। पाराशरजीको स्वभावमा साधुता थियो, त्यही भएर उहाँलाई आफ्नो चिन्ता होइन, हामी कलियुगी प्राणीको चिन्ता भयो। अब कलियुगमा अज्ञान जनित अन्धकारमा अल्मलिनेवाला जीवात्मा छन्, किनभने कलियुगमा डरलाग्दो त्यो कलियुगले अब आक्रान्त गर्नेवाला छ। त्यो कलियुगमा भगवानको मायामा अल्मलिनेवाला जीवात्माहरू अब यिनीहरूको कल्याण कसरी गर्ने होला हे भगवान भनेर पाराशरजीलाई अब तपस्या गर्ने मन लागेन। बडा सोच्न थाल्नुभयो, के गर्ने के गर्ने। परावरज्ञ सरिसे, उहाँ त भूत भविष्यकाल वर्तमान सबै जान्नुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो अब के गर्ने होला, के गर्ने होला हे भगवान, कसरी कल्याण गर्ने मनुष्यहरूको भनेर उहाँले एउटा वेदलाई चार भागमा विभाजित गर्नुभयो। कसले? पाराशरजीले। वेदान वेश्यति, वेदान वेश्यति खण्डयति इति वेदव्यास। एउटा वेदलाई चार भागमा विभाजित गर्नुभयो ताकि कलियुगी मनुष्यले वेद पढुन् अनि कल्याण हुन् भनेर चार भागमा विभाजित गरेको कारणले उहाँको त्यो दिनदेखि नयाँ नाम भयो वेदव्यास। त्यही बेलादेखि उहाँलाई वेदव्यास भन्न थालियो। बोलिए वेदव्यासजी महाराजको न पहिले पाराशर भनिन्थ्यो, पाराशरजीकै नाम वेदव्यास भयो, किनभने एउटा वेदलाई चार भागमा विभाजित गर्नुभयो।
जय हो।
तर पनि मनमा शान्ति भएन। ऋग्यजु सामाथर्वाख्या वेदा सत्वार उद्धृता इतिहास पुराणम च पञ्चमो वेद उच्यते। एक वेदलाई चार भागमा विभाजित गर्नुभयो, तर पनि मनमा शान्ति भएन, किनभने कलियुगका मनुष्यहरू सबैले यो चार वेद पढ्न सकेनन् अथवा नपढ्नेवाला भए, नपढ्ने पढ्न सक्दैनन् भन्ने ज्ञान भयो व्यासजीलाई। हुन पनि हो, अब अहिले कलियुग लागेको छ भर्खर, अहिले त भर्खर सुरुवात हुँदैछ, अझै दोस्रो चरण तेस्रो चरण कहाँ हो कहाँ। यतिखेर त मान्छेले वेद पढ्न छोडिसके। के हो वेद थाहा छैन हजुर हामीलाई। स्त्री जातिलाई वेद पढ्न निषेध गरेको छ, पढ्नै परेन, ढुक्कै भइगयो। जसलाई पढ्ने आदेश दिएको छ उसले पनि पढ्दैन वेद। हेर्नुहोस्, जुन वेद हाम्रो पूर्वीय दर्शनको प्रवर्तक हो, हाम्रो हो, धरोहर हो, हाम्रो धर्म परम्परा संस्कृतिको जड हो, त्यो जडलाई नै तपाईँ हामीले जान्न सकेका छैन। आफूले आफैलाई प्रश्न गर्नु, मैले वेद पढेको छ कि छैन भनेर छैन भन्ने उत्तर आइहाल्छ। पढे पनि त्यही दुई चारवटा शब्द कोट्याएको भरमा कहाँ पढे हुन्छ र? त्यसको सारांश खै, त्यसको तत्त्वज्ञान खै। त्यसैले हेर्नुहोस्, हामीसँग विद्यमान भइकन हामीले वेद पढ्न सकेनौँ। त्यही भएर हामी बिग्रेको अरूको पढेर होइन, हामी बिग्रेको आफ्नो नपढेर चाहिँ हो। आफ्नो पढ्नुपर्ने पढ्दैनौँ, आगम वस्तुहरूलाई अध्ययन गर्छौँ र अरूको पढिसकेपछि त अरूकै प्रशंसा गर्न मन लागिहाल्छ नि। आफ्नो पढेर अरूको पढेको भए त चलो कल्याणै हुन्थ्यो होला। आफ्नो पढेको छैन, आफ्नो के हो थाहा छैन, अत्तो पत्तो छैन, अर पढेको छ अर्को, फेरि अध्ययन चाहिँ अर्काको गरेको छ। त्यसैले वेदव्यासजीले सोच्नुभयो, मैले चार वेद बनाएँ तर चार वेदले कल्याण हुँदैन मनुष्यको, किनभने कलियुगका मनुष्यहरू वेदका रुचि हुँदैनन्, रुचिकर छैनन् उनीहरूलाई मनै छैन। कसले पढ्ने वेद त्यो क्लिष्ट वेद। हजुर हामी त पढ्दैनौँ, अरूको त के कुरा भएर। प्रत्येक वेदको आचार्य बनाउनु, उपवेद बनाउनु, काम छैन। अब यो क्लिष्ट भाषा, गाह्रो भाषा कसैलाई रुचाएनन् पनि अब म यही वेदलाई चाहिँ पुराणमा रूपान्तरण गर्छु भनेर वेदव्यासले पुराण बनाउन थाल्नुभयो। 17वटा पुराण बनाउनु भयो, इतिहास बनाउनु भयो, महाभारत बनाउनु भयो, होइन, अनेक शास्त्रको निर्माण गर्नुभयो। तर पनि वेदव्यासलाई मनमा शान्ति भएन। प्रत्येक पुराणमा राजधर्म, मोक्ष धर्म, स्त्री धर्म, अर्थनीति, भेदनीति, दण्डनीति, राजनीति, अनेक प्रकारका नीतिहरू, दण्डहरू, भेदहरू, साम दाम, यी सबै कुराको प्रतिपादन गर्नुभयो, मोक्षको प्रतिपादन गर्नुभयो। तर पनि वेदव्यासलाई मनमा शान्ति भएर, किनभने कलियुगी मनुष्यले सबैले यो शास्त्रप्रति रुचि देखाएन। आफूले बनाएको शास्त्रलाई सबैले रुचाएको भए त चलो कल्याण हुन्छ भन्ने विश्वास गर्नु। कसैले रुचाए कसैले रुचाएनन्। वेदव्यासलाई एउटै मनमा के खड्किरह्यो भने यो संसारका प्रत्येक मनुष्यलाई खुसी बनाउने शास्त्र चाहिँ के हुन्छ होला, कस्तो हुन्छ होला। मैले कुनै शास्त्रमा मुक्तिको व्याख्या गरेँ, कुनैमा भक्तिको व्याख्या गरेँ, कुनैमा धर्मको व्याख्या गरेँ, अलग अलग धर्मको प्रतिपादन गरेँ, कसैलाई मन पर्यो कसैलाई मन परेन। हे भगवान, कुन यस्तो शास्त्र बनाऊ जसले गर्दा सबैको मनमा प्रसन्नता बन्न सकोस् भनेर वेदव्यासलाई यही एउटा प्रश्नले पिरोलिरह्यो। बडा चिन्तित हुनुभयो। त्यत्रो दुःख गरेर कष्ट गरेर निर्माण गरे, मनमा शान्ति छैन। कलियुगी मनुष्यको कल्याण कसरी हुन्छ होला हे भगवान। नारदजी महाराज जसै पुग्नुभयो वेदव्यासजी भए ठाउँमा, वेदव्यासजी जुरुक्क उठेर आफ्नो गुरुदेवलाई आसनमा राख्नुभयो। आँखाभरि आँसु बनाएर झोक्राएर बस्नुभयो वेदव्यास। नारदजी छक्क पर्नुभयो, लौ त्यति टाढादेखि झन् भेट्न भनेर आएको आफ्नो चेलो भए ठाउँमा, वेदव्यास भए ठाउँमा ऊ त झोक्राएर पो बसिरहेको छ। के भयो व्यासजी, सन्चो छैन क्या हो? अनुहारमा मलिनता छ त, के भयो व्यासजी? व्यासजी रुन थाल्नु। हस्तेव मे सर्वमिदं त्वयोक्तम। गुरुदेव हजुरलाई सबै कुरा थाहा छ, त्यही पनि थाहा नभएको जस्तो गर्दै हुनुहुन्छ, मेरै मुखबाट सुन्न चाहनुहुन्छ। गुरुदेव, मैले एक दिन तपस्या गर्न भनेर बसे, मेरो मानस पटलमा मैले एउटी सुन्दरी युवती र डरलाग्दो कालो पुरुषलाई देखेँ। मैले कुरा बुझेँ, यो कालो पुरुष भनेको कलियुग हो, युवती भनेकी माया हो। कलियुगमा मनुष्यहरू मायाको चक्करमा पर्छन्। माया भनेको मिथ्या पदार्थमा आसक्ति गर्छन्, झुटो वस्तुमा आसक्ति गर्छन्। माया को तो सब भजे पर माधव भजे न कोही, यदि जो कोही माधव को भजे माया चेली होई। मायालाई सबले भजन गर्छन्, माया प्रकट गर्नेवाला माधवलाई सबले बिर्सिन्छन्। यो कलियुगको धर्म हो, कलियुगमा त्यस्तो हुन्छ। माया सबलाई चाहिन्छ, माधव कसैलाई चाहिँदैन, हैन? जसले प्रकट गर्यो ऊ चाहिँदैन हामीलाई कलियुगमा नि, र जुन प्रकट भयो त्यो चाहिँ हामीलाई चाहिन्छ। हेर्नु त, माया त अहिले नास्तिकलाई पनि चाहिएको छ। माया भनेको झुटो पदार्थ, यी धन सम्पत्ति आदि इत्यादि जति पनि प्रपञ्च छन् सबै माया त हुन्। यो त सबलाई चाहिएको छ, तर यो प्रपञ्च प्रकट गर्यो कसले? त्यही भगवानले। पर त्यो भगवानलाई सबले बिर्सिदिए। त्यसै कारणले गर्दा कलियुगको त्यो दुरावस्था अब आउँदैछ भन्ने जानेर मलाई बडा चिन्ता भयो गुरुदेव। अनि मैले 17 पुराण बनाएँ, इतिहास बनाएँ। त्यसपछि स्त्री जाति शूद्र जाति सबैलाई सुन्न सजिलो होस्, उनीहरूको पनि कल्याण होस् भनेर मैले महाभारत आदि नाम गरेका विभिन्न शास्त्रको निर्माण गरेँ। जति शास्त्र बनाएँ मनमा शान्ति नै भएन गुरुदेव मलाई त।
मेरो मनमा शान्ति नहुनुको मतलब हो यो मैले बनाएका शास्त्रले सबैजना प्रसन्न छैनन् भन्ने मैले बुझेँ। त्यसैले गुरुदेव म अत्यन्त चिन्तित बनेर बसेको छु। लौ न गुरुदेव, म के गरौँ? व्यासजीले नारदजीलाई त्यति भनेपछि नारदजीले भन्नुभयो, हे व्यासजी, तपाईँको शास्त्र त मैले पनि हेरेँ, सबै कुरा ठिक, तर अलिकति गडबडी छन् व्यासजी। कस्तो? न यत्र हंसा निरमन्तु शिक्षया। हे व्यासजी, काग पनि चरा नै हो, काग पनि कौवा पनि चरा नै हो और हाँस पनि चरा नै हो। तर याद गर्नुहोस् व्यासजी, कौवा जुठेल्नामा रमाउँछ, हाँस यति शुद्ध हुन्छ, यति चोखो हुन्छ, दुध र पानी मिसाएर दियो भने दुध मात्रै पिउँछ, पानी छोडिदिन्छ। चरा हो भनेर भयो त एउटा चरामा जुठेल्ला फोहोरफार सबै खान्छ कागले। एउटा चरा दुध र पानी मात्रै मिसाएर दियो भने पानी चाहिँ छोडिदिन्छ, दुध मात्रै पिउँछ, त्यो पनि चरा नै हो। व्यासजी, यो संसारमा संसारको आसक्तिमा रहेका मनुष्य मात्रै बस्दैनन् संसारमा, यो पृथ्वीमा ती त्यस्ता हाँस श्रेणीका भगवानका भक्तहरू पनि विराजमान हुनुहुन्छ, जसलाई भगवानको चरणभन्दा बाहेक अर्थ केही चाहिएको छैन। त्यस्ता उच्च कोटिका भक्तहरू पनि छन् यो जगतमा। तपाईँले शास्त्र बनाउनु भयो, पुराण बनाउनु भयो, उपपुराण बनाउनु भयो, राजधर्म, स्त्री धर्म, मोक्ष धर्म, वर्ण धर्म, आश्रम धर्म सबैको व्याख्या गर्नुभयो। सबैलाई रुचि भयो, सबैलाई प्रेम भयो, सबैले मने रुचाए। तर भगवानका ती भक्तहरूलाई ती कुराहरू मन परेन, किनभने भगवानका भक्तलाई धर्म चाहिँदैन, भगवानका भक्तलाई मुक्ति चाहिँदैन, भगवानका भक्तलाई अर्थ चाहिँदैन, भगवानका भक्तलाई सुखभोग चाहिँदैन। उहाँहरूलाई चाहिने भनेको केवल भगवानको चरण कमल हो। उहाँहरूलाई चाहिने भनेकै भगवानको चरण कमल हो। त्यही भएर यस्तो शास्त्रको निर्माण गर्नुहोस् तपाईँ, जुन शास्त्रमा भगवानको माधुर्य गुणानुवादको मात्रै व्याख्या गरिएको होस्, त्यस्तो शास्त्र बनाउनु भयो भने भगवानका भक्तहरू खुसी हुनुहुन्छ। भगवानका भक्त खुसी हुनु भनेकै हामी सबै खुसी हुनु, किनभने हाम्रा गुरुजनहरू भन्नुहुन्छ, गुरु प्रसन्ने हरि प्रसन्ने, गुरु प्रसन्ने हरि प्रसन्ने, हरि प्रसन्ने जगत प्रसन्ने। भगवानका भक्त खुसी भए भने भगवान खुसी हुनुहुन्छ। भगवान खुसी भएपछि संसार खुसी हुन्छ। संसार खुसी हुनु भनेको हजुर पनि खुसी, म पनि खुसी, अर्को पनि खुसी, सबै खुसी हुने हो। त्यसैले संसारमा खुसी प्रदान गर्नु छ भने सबसे पहिला भगवानका भक्तलाई खुसी बनाउनुहोस्। तपाईँले बनाएको शास्त्रले सबै प्रसन्न भए, तर भगवानका भक्त खुसी छैन, किनभने तपाईँले बनाउनु भएको शास्त्रमा मोक्ष धर्मको व्याख्या छ, स्त्री धर्म, राजधर्म, अर्थनीति, भेदनीति, दण्डनीति, राजनीति, यी सब कुराहरू भगवानका भक्तलाई किन चाहियो? त्यसैले उहाँहरूलाई त केवल भगवानको चरण कमल भए पुग्छ के। यस्तो पुराण बनाउनुहोस्, यस्तो शास्त्र बनाउनुहोस् व्यासजी, जहाँ भगवानको मात्रै विशुद्ध माधुर्य लीलाको व्याख्या गरिएको होस्। भगवानका भक्त खुसी भएपछि त सर्वस्व सबै खुसी भइहाल्यो नि। पहिले अरूलाई खुसी नबनाउनुहोस्, पहिले भगवानका भक्तलाई प्रसन्न बनाउनुहोस्। त्यस्तो खाले कर्म गर्नुपर्छ व्यासजी, अनि मनमा शान्ति हुन्छ। अर्को कुरा, बिना भोजन जलपान बिना उदर मचावे क्रान्ति, बिना भजन हरि नाम बिना मिलेन मनको शान्ति। पेटमा मचिएको क्रान्तिलाई शान्ति दिलाउन भोजन गर्नुपर्छ, मनमा मचिएको क्रान्तिलाई शान्ति दिलाउन भजन गर्नुपर्छ। व्यासजी, भोजनले पेटमा शान्ति हुन्छ, भजनले मनमा शान्ति हुन्छ। पेटमा शान्ति होइन, मनमा शान्ति चाहिएको छ। त्यसैले भोजन होइन, भजन गर्नुहोस्। भजन भनेको भगवानको गुणानुवादको गायन गर्नुको नाम पनि भजन हो, श्रवण गर्नुको नाम पनि भजन हो। अहिले मैले यहाँबाट पुराण भन्दैछु, कथा भन्दैछु, यो पनि मैले भजन गरिरहेको छु। हजुरले सुनिरहनु भएको छ, हजुरले पनि भजन गरिरहनु भएको छ। भगवानको दिव्य माधुर्य गुणानुवादको चर्चा गर्नुको नाम पनि भजन गर्नु हो, होइन? त्यो चर्चालाई श्रवण गर्नुको नाम पनि भजन गर्नु हो। त्यसैले व्यासजी, भगवानको माधुर्य गुणानुवादको चर्चा गर्नुहोस्, त्यस्तो शास्त्रको निर्माण गर्नुहोस्, तपाईँको मनमा शान्ति हुन्छ। किनभने भजनले मनमा शान्ति दिलाउँछ।
स्नानले शरीरको शुद्धता हुन्छ, दानले धनको शुद्धता हुन्छ, भजनले मनको शुद्धता हुन्छ। मनमा शान्ति चाहिएको छ भने सबैभन्दा पहिले गुरु बनेर प्रकट भएको छु, म ब्रह्मापुत्र बनेर सफल भएको छु, बन्न सकेको छु, जबकि म पूर्व जन्ममा एउटा दासीको पुत्र थिएँ। सबैभन्दा निकृष्ट योनिमा जन्मिएको थिएँ म, सबैभन्दा नीच जात। मेरी आमा दासी हुनुहुन्थ्यो। म आमाको गर्भमा आएपछि मेरो पिताले संसार त्यागेर जानुभयो। आमा गर्भवती रहनुभयो। सबैले तिरस्कार गरे मेरी आमालाई, सबैले निन्दा गर्थे मेरी आमालाई। धन सम्पत्ति त केही छँदै थिएन। अनि त्यसपछि शरीर गर्भवती भएको कारणले गर्दा शरीर अलि अशक्त थियो मेरी माताको। घर घरमा भिक्षा मागेर खानुहुन्थ्यो। दुई चार दिन त भिक्षा दिए गाउँले, अब त भिक्षा दिन पनि छोडे। हात गोडा सग्लै छन्, काम गरेर खानुपर्छ, तथा नाम गाली गरे मेरी आमालाई। अनि मेरी आमा आफ्नो गर्भभित्रको बालकलाई संरक्षण गर्नै पर्छ मैले भन्ने सोचेर पनि आफ्नो लागि होइन मेरै लागि भए पनि उहाँ घर घरमा भिक्षा माग्नुहुन्थ्यो। कसैले दिन्थे, कसैले दिँदैनथे। दास्यास्तु कस्यासन वेदवादिना। गाउँघरमा मेरी आमा तिरस्कारको पात्र बन्नु, सबले मेरी मातालाई निन्दा गरे। पति बिना पनि तैँले गर्भधारण कसरी गरिस् भनेर तथा नाम गाली गरे। भन्न हुने नहुने सब कुछ मेरी मातालाई प्रहार गरे। आमाले यी सब कुराहरूलाई सहन गर्दै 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 मेरो संरक्षणार्थ, मेरो रक्षाको लागि मेरी माताले सब कुछ त्याग गरेर अगाडि बढ्नुभयो। एकजना ब्राह्मणको घरमा गएर भन्नुभयो, ब्राह्मणदेव, म एउटी गर्भवती नारी हुँ, जातिको शूद्र हुँ, त्यो मसँग न बल छ, न शक्ति छ, न धर्म छ, न कुनै कर्म छ। बस गर्भभित्रको मेरो बालकलाई जबसम्म म जन्म दिन्न तबसम्म हजुरले मलाई बिहान बेलुका खान दिनुहोस् न। मैले खाएको अन्नको रसले त्यो बालक संरक्षित हुन्छ अरे। आमाले खाएको अन्न जलको रसले गर्भभित्रको बालक संरक्षित हुन्छ अरे। गर्भमा आएको बालकलाई सकुशल जन्म दिनु आमाको परम धर्म पनि हो। त्यही भएर मलाई मेरो धर्म गर्न दिनुहोस् न ब्राह्मणदेव, बिहान बेलुका दुई मुठी खाना दिनुहोस्। ब्राह्मणले भन्नुभयो, खाना त दिउँला त ल्याउने। आमाले काम गर्नुभयो। म त्यही आमाको छोरो बनेर जन्मिएँ। सबले मलाई दासी पुत्र भने, सबले मलाई घरमा काम गर्ने नोकर्नीको पुत्र भन्थे। मालिकको पुत्र भएको भए सायद सबले उत्सव मनाउँथे। म दासीको न पुत्र परे, कसले वास्ता गर्थ्यो मलाई? मलाई कसैले न खाना दिए न लाउन दिए। मेरी आमाले त्यो ब्राह्मणको सेवा गरिसकेपछि बचेको समयमा मलाई दुध पान गराउनुहुन्थ्यो। यसरी मलाई हुर्काउँदै बढाउँदै जानुभयो। हे व्यासजी, म 5 वर्षको भएँ, 5 वर्षको भएँ। तर त्यो घरमा एक ती ब्राह्मणको स्वभाव कस्तो रहेछ भने वर्षको 4 महिना चाहिँ चौमासा व्रत लिँदा रहेछन्। चौमासा व्रतमा दुई चारजना गुरुजनहरूलाई बोलाएर सत्सङ्ग प्रवचन भजन कीर्तनहरू गर्न लाउनु हुँदो रहेछ। यसपालि पनि ल्याउनु भयो। म 5 वर्षको बालक, मसँग साह्रै बुद्धि त थिएन, तर पनि ती ब्राह्मणहरूले पर बसेर भनेको कथा कीर्तन भजनहरू म एउटा कुनामा बसेर सुनिरहन्थेँ। मलाई त्यो सुन्न चाहिँ ज्यादै मजा लाग्थ्यो। सुनेर मात्रै त भएन, भजनले मनमा त शान्ति हुन्छ, तर पेटमा शान्ति त भजनले हुँदैन, भोजनै गर्नु पर्थ्यो। अरू भोजन गर्न भनेर जब म भान्सातिर जान्थेँ मलाई गाली गरिहाल्थे, खानै दिँदैनथे। त दासीको पुत्र होस्, यता नजिक आउलास् त भन्थे, के भन्थे। अनि त्यही पर कुनामा बसेर गुरुहरूले खाएको हेर्नुभन्दा बाहेक मेरो अर्को विकल्प थिएन। गुरुहरूले खाएको हेरेर बसिरहन्थे। त्यो खाएको टपरी कहाँ लैजान्छन् भनेर पछि पछि जाँदा पर बारीमा एउटा खाल्टो खनेर त्यही खाल्टोभित्र हाल्दा रहेछ। उच्छिष्टले पाननुमोदितो दुजै सकृन्स्व भुञ्जे तदपास्त किल्बिष एवं प्रभेतस्य विशुद्ध चेतस तद्धर्म एवात्मरुचे प्रजायते। म एउटा कुनामा बसेर गुरुहरूले खाएको भोजन हेरेर बसिरहन्थेँ। अनि त्यो भोजनको पत्तल लगेर टपरी लगेर ऊ पर फालिन्थ्यो। अनि कोही नभएको बेलामा दौडेर जान्थेँ म, त्यो टपरीको कुना काप्चामा केही छ कि भनेर। ती रोटीका पुरीका टुक्रा टुक्री भातका सिताहरू म भेट्थेँ। अनि म बटुल्थेँ। बटुलेपछि एक दुई मुठी हुन्थ्यो। मलाई जुठो र चोखोसँगको के मतलब, साझी र बासीसँगको मलाई के मतलब, मलाई त भोक निवृत्ति गर्नुसँगको मतलब थियो। त्यही भएर म लुकी लुकी ती ब्राह्मणहरूको ती गुरुहरूको त्यो जुठो प्रसादी खान्थेँ। हे व्यासजी, मलाई थाहा थिएन कि भाइ साधुको उच्छिष्ट प्रसादमा पनि त्यति पावर हुन्छ भनेर, त्यति शक्ति हुन्छ भनेर। जहिलेदेखि मैले त्यो टपरीको कुना काप्चामा रहेको जुठो खान थाले, तहिलेदेखि मेरो मन भगवानको चरणमा स्थापित भयो। अब त मलाई त त्यो 4 महिना बितेको त पत्तै भएन, 4 महिना त 4 मिनट जस्तो लाग्यो मलाई व्यासजी, किनभने दुःखको समयभन्दा सुखको समय चाँडो बित्दो रहेछ। मैले त सबै कुरा बिर्सिएँ, मेरो मन भगवानमा लाग्यो। पछि कुरो बुझ्दै जाँदा किन लाग्यो त भन्दा ती साधुहरूले खाएको जुठो प्रसाद मैले ग्रहण गरेँ, त्यो जुठोमा पनि त्यति ठुलो शक्ति हुँदो रहेछ। नारदजी भन्दै हुनुहुन्छ, हेर्नुहोस्, भक्त पद धुली और भक्त पद जल, भक्त भुक्त अवशेष तीन महाबल, यही तीन सेवा होइते कृष्ण प्रेम होए, पुनः पुनः सर्वशास्त्र पुकारिए कहे। संसारमा सबैभन्दा बलियो तत्त्व यदि केही छ भने जम्मा तीनवटा चिज बलियो हुन्छन् अरे। हेर्नुहोस्, चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले लेख्नुभएको बडा मिठो उक्ति छ। तीनटा यस्तो यस्तो तत्त्व जसमध्येमा एउटा चिज तपाईँ हामीले अपनायौँ भने मन भगवानको चरणमा अटोमेटिक लाग्छ, कर गर्नै पर्दैन, मनलाई उपदेश दिनै पर्दैन, ए मन भगवानको भजन गर्न भन्नै पर्दैन। तीनटा मध्येमा एउटा काम चाहिँ गर्नु पर्यो। के काम? भक्त पद धुले और भक्त पद जल, भक्त भुक्त अवशेष महा तीन महाबल। भगवानको चरण, भगवानको भक्तको चरणको जल जसले नित्य धारण गर्छ, कथा बुझ्नु है, भगवानको भक्तको चरणको जल भनेको के हो? गोडा धोको पानी, ठाडो भाषामा भन्नुपर्दा जसले नित्य धारण गर्छ, एउटा त्यो। भगवानको भक्तको चरणको रज जसले नित्य शिरमा धारण गर्छ, चरणको रज भनेको गोडाको धुलो के, जसले नित्य शिरमा धारण गर्छ। भगवानको भक्तले खाएर बचेको प्रसाद, थालीमा रहेको प्रसाद जसलाई हाम्रो भाषामा जुठो भनिन्छ, त्यो प्रसाद, त्यसलाई शास्त्रले जुठो भनेन, त्यसलाई उच्छिष्ट प्रसाद भन्यो। उच्छिष्ट भनेको बाँकी भएको प्रसाद। यो तीनटा मध्येमा एउटा मात्रै चिज जसले नित्य धारण गर्छ, नित्य अपनाउँछ, उसको मन भगवानको चरणमा त्यसै लाग्छ। हामीले त्यसलाई कोसिस गर्नै पर्दैन, अटोमेटिक मन भगवानको चरणमा लागिहाल्छ। ल हेर्नुहोस्, अब आजकल यही तीनटा चिज मन पर्दैन हामीलाई। फेरि एउटा त्यो तीनटा चिज मध्येमा एउटै चिज पनि मन पर्दैन कि। भगवानको भक्तको चरणको जल कहीँ मनपर्छ त अहिलेको मान्छेलाई? के हो त्यो त भन्नै हुँदैन त्यो। हेर्नुहोस्, भगवानको भक्तको चरणको रज शिरमा धारण गरेर त्यो काहीँ हुन्छ त अहिलेको मान्छेलाई? त्यो चल्छ त्यो? यति राम्रो कपाल साबुन सेम्पूले त्यो चिटिक्क पारेको कपालमा 10 दिशा हिँड्या गोडाको धुलो शिरमा कसले हाल्ने हेर्नुहोस् आजकल। के थाहा छ र महत्त्व, के बुझेको छ र महत्त्व, होइन? अरू त्यो गोडा धोएको पानी कसले खाने? मिनरल वाटर खाँदा त यहाँ सन्चो भइरहेको छैन, गोडाको पानी अब कसले खाने आजकल? कसलाई चाहिएको छ? के हो त्यो, त्यसको महत्त्व के छ, त्यसको पावर कसले बुझ्ने? खै भगवानको भक्तले खाएर बचेको प्रसाद कसले खान्छ अहिले, कसले ग्रहण गर्छ? एउटा कुरा ध्यान दिनु, जुठो कहिले खानु हुँदैन अनि खुवाउनु पनि हुँदैन। कसैले कसैको जुठो खान्छ भने अथवा खुवाउँछ भने, अब आजकल त विज्ञानले डाक्टरले नखानु भन्छन्, रोग दुनियाँ नाना थरीका आदान प्रदान हुन्छ होइन। हाम्रो आध्यात्मिक दृष्टिकोणमा पनि जुठो खानु पनि अपराध हो, जुठो खुवाउनु पनि अपराध हो। खानेले खान्छ भने पनि गलत हो, खुवाउनेले खुवाउँछ भने पनि गलत हो। खानु र खुवाउनु हुँदैन। विवाहको समयमा पति पत्नी एकरूपता बनाउनको लागि अर्कै गोत्रमा जन्मिएकी पत्नीलाई आफ्नो पति गोत्रमा ल्याउनको लागि आधा आधा अङ्ग रूपमा समर्पित भइसकेपछि, परिणत भइसकेपछि त्यो पनि वैदिक पद्धतिले पतिदेवको उच्छिष्ट प्रसाद पत्नीले खाने विधान छ। नभए काहीँ पनि जुठो कसैले कसैको खुवाउनु हुँदैन। तर भागवतमा के वर्णन आयो भने उच्छिष्ट लेपाननुमोदितो द्विजै, साधुले खाएर बचेको प्रसाद खाँदाखेरि मेरो मन भगवानमा लागो भन्दै हुन्छ या नारदजी महाराज। यसको मतलब के बुझ्नु पर्यो हामीले भने जुठो साधुले खाएर भगवानको भक्तले ग्रहण गरेर बचेको प्रसादलाई जुठो भनेर सम्बोधन गर्नु पनि हुँदैन। त्यो उच्छिष्ट महाप्रसाद हो, हैन? त्यही भएर विचार गर्नुपर्छ हेर्नु यस्ता कुराहरू। त्यो महाप्रसाद चाहिँ जसले ग्रहण गर्छ हो त्यसको मन चाहिँ भगवानको चरणमा आफसे आफ परिणत भइहाल्छ। जसको मन भगवानको चरणमा लाग्यो भने त उसको कल्याण भइगयो। अर्थात् साधुको उच्छिष्ट प्रसाद पनि कल्याणको कारण हो के। हाम्रो कल्याण गर्न भगवानका भक्तहरूको उच्छिष्ट प्रसाद नै पर्याप्त छन्, अर्थ केही हुनु पर्दैन। उच्छिष्ट लेपान अनुमोदितो दुजै सकृत्स्म भुञ्जे तदपास्त किल्बिष, त्यसलाई महाप्रसाद भन्छ, उच्छिष्ट प्रसाद भन्छ। त्यही भएर वृन्दावनतिर अहिले हजुरहरू ठाउँ ठाउँमा जानु होला, साधु सन्तहरूले भोजन गरिसकेपछि त्यहाँ हारालुथ हुन्छ, त्यहाँ भक्तहरूको त्यो पत्तल चुडाचुड हुन्छ कि खानालाई भनेर। महत्त्व कतिले जानेर ग्रहण गर्नुभएको हुन्छ, कतिले गर्नुपर्ने रहेछ भनेर पछि पछि लाग्नुहुन्छ, त्यसका महत्त्व त्यस्तो हुन्छ। त त्यसैले हे व्यासजी महाराज, जुन दिनदेखि मैले ती साधुको भोजन मैले लुकी छिपी गरेँ नि, तहिलेदेखि मेरो मन भगवानको चरणमा लाग्यो। 4 महिना चौमासाको व्रत लिने ती ब्राह्मण मलाई पनि 4 महिनासम्म त्यो समय बितेको पत्तै भएन। अनि गुरुजीहरूसँगै मलाई त खान, गुरुजीसँगै बस्न, गुरुहरूकै सत्सङ्ग सुन्न पो मन पर्यो। अब त मलाई उहाँहरूसँग एकछिन पनि अलग हुन मन छैन। त्यही बेलामा गुरुहरूलाई दान दक्षिणा दिनुभयो ती ब्राह्मणले। गुरुहरू जान लाग्नुभयो। मलाई त एकदम माउ बाछा के अरे माउ गाईले बाछालाई छोडेर जानै लाग्दा बाछा जसरी तडपिरहेको हुन्छ, मेरो मन पनि तडप्यो। मैले पनि भने, महाराज मुझे भी ले चलो न, मलाई पनि लिएर हिँड्नुहोस् न भने। गुरुहरूले भन्नुभयो, बाबु तिमी एक्लै हो भनेर सोध्नुभयो। मैले भने म एक्लै छुइनँ, मेरी माता हुनुहुन्छ, यो घरको दासी मेरी माता हो, यो घरको काम गर्ने नोकर्नी मेरी आमा हो भने। अनि गुरुहरूले भन्नुभयो, ओहो हो र, त्यसो भए त झन् तिमीलाई त हामी त अब लैजाँदै लैजाँदैनौँ अब, किनभने माता पिताको सेवा गर्नु पुत्रको परम धर्म हो। माता रहुन्जेलसम्म तिमीले माताको सेवा गर्नु, माताको शरीर शान्त भएपछि अनि हामीलाई सम्झ्यौ भने हामी तिमीलाई सत्सङ्ग गर्न लैजाउँला भनेपछि मलाई त झन् छक्क परे। यी आमाले गर्दा मैले साधुहरूसँग जान पाइनँ, मलाई त आफ्नै आमा पनि अब धेर हुन थाल्यो, मलाई त मेरी आफ्नै आमा पनि अब भार लाग्न थाल्यो। व्यासजी, मैले भगवान्लाई त भने एक दिन, प्रभु तिम्रो चरणको चिन्तन गर्न कति मन छ, तर यी आमालाई बिचमा राखिदियौ, त्यही भएर मैले चरणको चिन्तन गर्न पाइनँ, गुरुहरूले मलाई लैजानु भएन। लौ न प्रभु, मलाई स्वतन्त्र बनाइदेऊ, आमालाई लैजाऊ न तिमी। मैले भगवान्सँग प्रार्थना गरेँ। एक दिन साँझको समय सायद भगवान्ले मेरो प्रार्थना सुन्नुभयो क्यारे, अनि मेरी माता गाई दुहेर फर्किँदै हुनुहुन्थ्यो, उहाँको चरणले सर्पलाई कुल्चिदियो, सर्पले आमालाई डस्यो, आमाको मृत्यु भयो। म एक मनले खुसी भएँ, मेरी आमा मर्नुभयो, म रमाएँ, खुसी भएँ। हेर्नु त कस्तो कुरो, माताको मृत्यु हुँदा खुसी हुनेवाला सन्तानलाई के भन्ने अब? तर नारदजी भन्नुहुन्छ म खुसी भएँ। किन थाहा छ? किनकि अब भगवानको भजनमा बाधा कसैले गर्दैन मलाई। भगवानको भजन गर्नु है बाबु भनेर मेरी माताले मलाई छोडेर जानुभयो, मलाई स्वतन्त्र बनाउनु भएको। त्यही भएर म आफूलाई भाग्यशाली सम्झेँ। तर एक मनले म रोएँ पनि, किनभने अब जुन माताले मलाई जन्माइन्, हुर्काइन्, बढाइन्, योग्य बढाइन्, योग्य बनाइन्, भगवानको भजन गर्नुपर्छ भन्ने सम्मको बनाइन्, ती माताले अब मलाई सधैँको लागि त्यागेर गइन्। ती मातालाई अब माता भनेर मैले कहिले भन्न पाउँदिनँ। त्यही भएर त्यो माताको सेवा मैले गर्न पाइनँ। म एक मनले दुखी पनि भएँ, एक मनले खुसी भएँ, भगवानको भजनमा अब मलाई कसैले बाधा गर्दैन। एक मनले दुखी भएँ, अब मेरो हृदयको शब्दकोशमा मैले मेरी आमा भन्ने शब्दलाई सधैँको लागि त्याग्नु पर्यो, त्यही भएर म एक मनले दुखी भएँ। त्यसैले खुसी भन्दा पनि दुःखले मलाई चापो। म आमाको विरहमा धेरै समय रोइरहेँ। जसले हामीलाई जन्मायो हुर्कायो, उनका आँसु नखसुन् धरतीमा, सच्चा ईश्वर घर मेरो आए भौतारी। मैले सेवा गरिन सकिन। अब माताको मृत्यु भयो नि, अब मलाई पछुतो लाग्यो, अब पछ्ताएर के गर्नु थियो र? माता त गइसक्नु भयो। आमा बाउको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाँचुन्जेल बाटाको ढुङ्गा झैँ, मरेपछि आकाशको जुन जस्तो। मेरी माताको महत्त्वलाई मैले सम्झेर म छाती पिटेर रोइरहेँ, धेरै समय रोएँ। तर व्यासजी रोएर मात्रै त नहुँदो रहेछ। आमाको दाह संस्कार गरे। नारदजी भन्दै हुनुहुन्छ, आफ्नो पूर्व कहानी सुनाउँदै हुनुहुन्छ। मैले मेरी माताको दाह संस्कार गरेँ। अब दाह संस्कार गरेपछि म एक्लो भएँ। सायद भगवानले मलाई भजन गर्नलाई भनेर होला आमा पनि मसँग खोसेर लैजानुभयो, मलाई एक्लै बनाएको हो भन्ने बुझेर अनि म उत्तर दिशामा तपस्या गर्न भनेर गएँ। धेरै बेरसम्म, धेरै समयसम्म तपस्या गरेपछि आकाशबाट एउटा आवाज आयो, ए दासीपुत्र बालक, तिमीलाई मेरो दर्शन गर्नु छ भने आफ्नो प्राणलाई त्यागेर आऊ भन्ने आवाज आयो। अर्थात् मैले मर्नुपर्छ भन्ने थाहा पाएँ। यो योनिमा यो शरीरले मैले भगवत प्राप्ति गर्न नसक्ने रहेछु, मलाई यो थाहा भयो। मैले मर्नुपर्छ भनेपछि मलाई दुःख लागेन, मलाई खुसी नै भयो, म मर्न पाए हुन्थ्यो जस्तो लाग्यो मलाई। मैले भगवानसँग प्रार्थना गरेँ, प्रभु मलाई पनि स्वीकार गर भनेर मैले भगवानलाई बोलाएँ। भगवानको भक्तलाई मृत्युसँग डर हुँदैन कि, मृत्युलाई त सहजै वरण गर्नुहुन्छ उहाँहरूले। तपाईँ हामीलाई मर्नदेखि बहुत डर लाग्छ, मर्नुपर्छ थाहा छ, तर मरिहाल्न चाहिँ मन छैन। भगवानका भक्तलाई मृत्युसँग डर हुँदैन कि, उहाँहरू त मृत्युलाई बडा प्रेम भावका साथ स्वीकार्नुहुन्छ, आओ आओ स्वागत छ तिमीलाई भन्नुहुन्छ। नारदजी महाराजले भन्नुभयो, मलाई मर्नदेखि डर भएन, मैले भगवानलाई बोलाएँ, हे प्रभु लौ न, आऊ न, मलाई लैजाऊ न। मैले भगवानलाई प्रार्थना गरेँ, सायद भगवानले मेरो प्रार्थना स्वीकार्नुभयो। एक दिनको कुरा, भयङ्कर पानी पऱ्यो, कहीँ नभएको हावा हुन्डरी चल्यो बेसरी। अरू त्यसपछि म त्यही जङ्गलमा पानीमा डुबेर म मरेँ। मरे शरीरलाई पानीले बगाएर लिएर गयो गयो, कहाँ गयो थाहा छैन। अब शरीर त नष्ट भइगयो, जीव त कहिले मर्दैन थियो, म त मरिनँ, शरीर चाहिँ नष्ट भयो। अनि मेरो जीवात्मा उडेर सिधै गयो ब्रह्माको नाकमा, ब्रह्माको नासा छिद्रबाट प्रवेश गर्यो। पछि ब्रह्माजीले सृष्टि गर्ने बेलामा त मलाई त काखबाट पो प्रकट गर्नुभयो। हेर न व्यासजी, अहिले त म तिम्रो सामनेमा ब्रह्मापुत्र नारद बनेर प्रकट भएको छु। बोले भक्तवत्सल भगवानको। म त्यतिखेरको दासी पुत्र, नारदजी भन्दैछ, म त्यतिखेरको दासी पुत्र, मेरी आमा शूद्र हुनुहुन्थ्यो, शूद्रा, ती माताको पुत्र म दासी पुत्र नारद, यतिखेर हेर त तिम्रो सामनेमा ब्रह्मा पुत्र बनेर प्रकट भएको छु। मैले बजाएको यो हातको यो वीणा छ नि, यो वीणा मलाई नारद के अरे नारायणले दिनुभएको विष्णु लोकमा। मलाई ब्रह्मा विष्णु महेश्वर कसैको लोकमा जान कसैले रोकटोक गर्दैन। सबले मलाई दास भन्छन्, सबले मलाई भगवानको भक्त भन्छन्, सबले मलाई नारद भन्छन्, सबले इज्जत गर्छन्, ब्रह्मा पुत्र भन्छन् मलाई। किन थाहा छ? पूर्व जन्ममा 4 महिना मात्रै साधुको सङ्गत गरे, त्यही साधुको सङ्गतले मैले भगवानको भजन गरेँ। परिणाममा हेर त आज म दासी पुत्र ब्रह्मा पुत्र बने। भगवानको भजनमा त्यति ठुलो शक्ति हुँदो रहेछ, साधुको सङ्गतमा त्यति ठुलो पावर हुँदो रहेछ क्या, सामर्थ्यता। कागा से तोय हंस करेंगे, मिट जाए उर के दाग रे तेरी अच्छी बनेगी। कालो कौवालाई नष्ट गरेर सेतो हाँस बनाउन सक्ने सामर्थ्य साधुमा हुन्छ। अन्तःकरणमा रहेका कल्मष भावनालाई नष्ट गरेर ज्ञानरूपी प्रकाश प्रदान गरेर चैतन्यमय बनाइदिन सक्ने सामर्थ्य साधुमा हुन्छ। त्यसैले साधुको सङ्गत गर्नु पर्दो रहेछ नारद के अरे व्यासजी। त्यसैले साधुलाई प्रसन्न बनाउनु नै हाम्रो परम धर्म रहेछ व्यासजी। मलाई त्यो अबल बल्ल थाहा भयो। पूर्व जन्मको दासी पुत्र एकै जन्ममा ब्रह्माको पुत्र त्यति सजिलै बन्छ र? साधुको कृपा नभइदिएको भए, साधुको सङ्गतले मेरो बुद्धिमा सद्बुद्धि नआइदिएको भए, साधुको प्रभावले गर्दा मैले गएर तपस्या नगरिदिएको भए आज म कहाँ दासी पुत्रबाट ब्रह्मपुत्र हुन्थेँ। त्यसैले आत्मकल्याण चाहनलाई साधु नै चाहिँदो रहेछ। त्यही भएर हे व्यासजी, मैले भनेको मान्नुहोस्, अरूलाई खुसी नबनाउनुहोस्, भगवानका भक्तलाई खुसी बनाउनुहोस्, सबै खुसी हुन्छ। व्यक्ति व्यक्तिलाई खुसी बनाउन लाग्नुभयो भने त बर्बाद छ। त्यसैले याद गर्नुहोला, पहिले आफू खुसी बन्नुपर्छ अनि अरूलाई खुसी दिनुपर्छ। तर सुखी पहिले अरूलाई बनाउनुपर्छ अनि आफू सुखी हुन सकिन्छ। स्वसुखी सुखित्वम पर सुखी सुखित्वम।
म सुखी हुन्छु भनेर कार्य सिद्धि गर्न लाग्यो भने कहिले सुखी हुन सकिँदैन। मन्डुको तोलन भ्यागुता तौले जस्तो अवस्था हुन्छ। अरूलाई सुखी बनाउनुहोस्, आफू सुखी हुन सकिन्छ। आफू खुसी हुनुहोस्, अरूलाई खुसी दिन सकिन्छ। हाम्रो शास्त्रको सिद्धान्त हो यो। त्यसैले सन्तन के संग लाग रे तेरे अच्छी बनेगी। हाम्रा गुरुजनहरू भन्नुहुन्छ, साधुको सङ्गत गर तिम्रो कल्याण हुन्छ। गङ्गाको सहारा लियो भने पाप नष्ट हुन्छ, चन्द्रमाको सहारा लियो भने ताप नष्ट हुन्छ, कल्प वृक्षको सहारा लियो भने दरिद्रता नष्ट हुन्छ। तर साधुको सहारा ल्याऊ, पाप ताप दरिद्रता सबै नष्ट हुन्छ। साधुको सङ्गत गर, तिम्रो कल्याण हुन्छ। बोले सन्त भगवानको। अच्छी बनेगी तेरे बिगड़ी बनेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी, होए तेरो बडो भाग रे तेरी अच्छी बनेगी, होए तेरो बडो भाग रे तेरी अच्छी बनेगी। संतन के संग लाग रे तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी। संत भगवान को। ध्रुव जी की बन गए प्रहलाद की बन गए, ध्रुव जी की बन गए प्रहलाद की बन गए, ध्रुव जी की बन गए प्रहलाद की बन गए, ध्रुव जी की बन गए प्रहलाद की बन गए। हरि सुमिरन में लाग रे हो तेरी अच्छी बनेगी, हरि सुमिरन में लाग रे तेरी अच्छी बनेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी। बड़ो भाग्य रे ओ तेरी अच्छी बनेगी, ओए तेरो बड़ो भाग्य रे ओ तेरी अच्छी बनेगी। संतन के संग लाग रे ओ तेरी अच्छी बनेगी, संतन के संग लाग रे तेरी अच्छी बनेगी, तेरी किस्मत जगेगी, तेरी अच्छी बनेगी, तेरी किस्मत जगेगी, तेरी अच्छी बनेगी। गोविन्द भगवान को
जय हो।
साधुको संगतको प्रभावले एउटा निकृष्ट योनिमा जन्मिएको दासी पुत्र पनि म ब्रह्मपुत्र बन्न सफल भए भने असम्भवलाई सम्भवको रूपमा परिणत गर्न सक्ने सामर्थ्य यदि कसैमा छ भने साधुमा छ। साधुको साधुतामा के हो? त्यसैले हे व्यासजी, मैले भनेको मान्नुहोस्, संसारका यी मिथ्या पदार्थमा रम्नेवालालाई खुसी बनाउनु पर्दैन। तपाईँले साधुको हृदयलाई प्रसन्न बनाउने कार्य गर्नुहोस्। सन्त हंस गुण गहै पय परिहरि बारी विकार। गुण र दोषले मिश्रित यो संसारमा गुण गुण अपनाउन सक्ने सामर्थ्य केवल साधुमा हुन्छ, अरूमा होइन। ती साधुलाई प्रसन्न हुनेवाला कार्य गर्नुहोस्। एउटा यस्तो शास्त्रको निर्माण गर्नुहोस् जसमा भगवानका भक्तहरू रमाउन्। भगवानका भक्त खुसी भएपछि सबै खुसी हुन्छन्। भगवानका भक्त खुसी भएपछि भगवानले खुसी हुनै पर्यो, भगवानले खुसी भएपछि संसार खुसी हुनै पर्छ। बाध्य भएर पनि संसार खुसी हुनु भनेको सबै खुसी हुनु हो। त्यसैले हे व्यासजी, मैले भनेको मान्नुहोस्, साधुलाई प्रसन्न हुनेवाला कार्य गर्नुहोस्। वेद बनाउनु भयो, वेदान्त बनाउनु भयो, शास्त्र बनाउनु भयो, पुराण बनाउनु भयो, तर सबै प्रसन्न भए, भगवानका भक्त दुखी भए। भगवानका भक्त खुसी कसरी हुन्छन्? जहाँ भगवानको माधुर्यताको वर्णन गरिन्छ, भगवानको दिव्य लीला गुणानुवादको वर्णन भएको शास्त्र बनाउनुहोस् त व्यासी, त्यो भगवानको प्रतिपादन गर्नुहोस्। चतुश्लोकी भागवतको उपदेश दिनुभयो नारदजीले वेदव्यासलाई। वेदव्यासले त्यही भागवतलाई मनन गरेर तपस्या गर्न भनेर जानुभयो। तपस्या गर्नुभएको आँखा बन्द गरेर कयौँ समय पश्चात वेदव्यासको मानस पटलमा यही चतुश्लोकी भागवतको नै व्याख्या 18,000 श्लोक प्रादुर्भाव भए। तिनै 18,000 श्लोकलाई एउटा ग्रन्थको आकार दिनुभयो, जसलाई हजुर हामी श्रीमद्भागवत महापुराण भन्छौँ। जहिलेदेखि यो भागवतको निर्माण गर्नुभयो त्यहिलेदेखि वेदव्यासको मनमा शान्तिको आगमन भयो। वेदव्यासजी प्रसन्न हुनुभयो अनि भागवत यो जगतमा यानि प्रतिष्ठित भयो। बोलिए भागवत भगवानको
जय हो।
त वेदव्यासजी महाराजले यो भागवतको निर्माण गर्नुभयो। त्यसपछि अनि भागवतको निर्माण गरेपछि वेदव्यासजीको यो रचना परिपूर्ण भयो। भागवत एक यस्तो ग्रन्थ हो जसलाई अरू अरू रमाउन नरमाउन थाहा छैन, तर भगवानका भक्त रमाउने ग्रन्थ भनेको भागवत हो। किनभने यसमा भगवानको माधुर्यताको वर्णन गरिएको छ, भगवानको लीला गुणानुवादको व्याख्या गरिएको छ। यसलाई भगवानका भक्तहरूको धन भनिएको छ। श्रीमद् भागवतम पुराण तिलकम यद वैष्णवानाम धनम, वैष्णवहरूको धन परम धन भनिएको छ। त्यही भएर भागवत सुख, शोकलाई, दुःखलाई, कष्टलाई, मोह ममतालाई, सबै कुरालाई नष्ट गराएर हृदयमा आनन्द प्रदान गर्नेवाला शास्त्र नै भागवत हो। जुन दिनदेखि वेदव्यासले भागवतको निर्माण गर्नुभयो, वेदव्यासजीको मनमा प्रसन्नता भयो। वेदव्यासजी गद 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 हुनुभयो। बोली वेदव्यासजी महाराजको श्रीमद्भागवत महापुराणको।
जय हो। जय।
अब यो भागवत वेदव्यासजीले आफ्नै पुत्र सुखदेवजीलाई अध्ययन गराउँदै हुनुहुन्छ। भागवतको प्रथम वक्ता सुखदेव, भागवतको प्रथम श्रोता परीक्षित। अब भागवतको निर्माण त कसरी भयो हजुरहरूले हामीले श्रवण गरिहाल्यौँ। अब वेदव्यासले यो भागवत सुखदेवजीलाई कसरी सुनाउनु भयो, को हुनुहुन्थ्यो सुखदेवजी, अनि सुखदेवजीले यो भागवत परीक्षितलाई कसरी सुनाउनु भयो, को हुनुहुन्थ्यो परीक्षित, यो कथा अब हामी भोलि बिहान श्रवण गर्छौँ। आजको लागि सम्पूर्ण कथा यहीँ विश्राम गर्दा। मङ्गल करे नाम राधे राधे श्याम। सबैले राधे राधे श्याम भन्नु है। मङ्गल करे नाम राधे राधे
राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम।
ओ अमङ्गल हरणम,
सबले भनौँ राधे राधे श्याम,
मङ्गल करणम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम, राधे राधे
श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम।
राधे राधे श्याम बोलो राधे राधे श्याम,
मङ्गलकारी नाम
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल हरणम,
राधे राधे श्याम,
अमङ्गल करणम,
राधे राधे श्याम,
श्री राधे। हरि परम पवित्र नाम,
राधे राधे श्याम,
हरि भक्त जनको प्यारो नाम,
राधे राधे श्याम,
परम पवित्र नाम,
राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम,
राधे राधे श्याम बोलो राधे राधे श्याम,
मङ्गलकारी नाम राधे राधे श्याम, अमङ्गल अमङ्गल हरणम,
राधे राधे श्याम, अमङ्गल हरणम, राधे राधे श्याम,
हामी सबको करुणा,
नाम राधे राधे श्याम, पवित्र नाम साधे साधे श्याम,
ओ परम पवित्र आनन्द हरि नाम,
राधे राधे श्याम,
आनन्दकारी नाम,
राधे राधे श्याम,
राधे राधे श्याम,
राधे राधे श्याम, राधे राधे श्याम, राधे राधे श्याम।
राधे राधे। ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
हरि बोल राधे, सबले ताली बजाउँ।
फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बासना देखिँदैन, मानव रूपी तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा, मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेनन्, घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेनन्, हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेनन्, बुझ्नेले बुझेनन्। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यो चिज